धन्यवाद यस सेसनका सञ्चालक भाइ। र आज हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको सातौं महाधिवेशनका सभापति महोदय हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, दूतावासबाट महामहिम राजदूत प्रोफेसर डाक्टर महेन्द्र सिंह राजपुतज्यू। यसै गरी हाम्रो यस कार्यक्रमलाई विशेष शोभाको रूपमा उपस्थित हुनुभएका हाम्रा अग्रज, हाम्रा आइसिसीका उपाध्यक्ष कुमार पन्तज्यू, दूतावासबाट पाल्नुभएका हाम्रा DCM sir, labour attache sir, यसै हाम्रो हरिदाई छेउमा देख्दैछु हाम्रो जोन भाइ लगायत सम्पूर्ण हाम्रा अग्रजहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, मिडियाकर्मी भाइहरू र तपाईँ सम्पूर्ण आदरणीय मेरा दाजुभाइ तथा प्यारा दिदीबहिनीहरूलाई म याश्मिन बेगम र मैले सधैँ जस्तो भन्दै गर्दै आउने, मैले प्रतिनिधित्व गर्ने मेरो संस्था गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्णलाई। सर्वप्रथम बधाई तथा शुभकामना दिन चाहन्छु हाम्रो नयाँ कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई। र आजको मेरो मन्तव्यको विषयवस्तु बारे म हाम्रो आइसिसीका उपाध्यक्ष हाम्रो कुमार पन्तज्यू मार्फत उहाँबाट आइसिसीमा नै पुग्ने गरी प्रत्यक्ष रूपमा पुगोस् भन्ने हिसाबले संस्थाका गतिविधिका बारेमा, आय व्यय प्रतिवेदन काम कारबाहीका बारेमा हाम्रा कार्य समितिका भाइहरूले आफ्नो कुराहरू राखिसक्नुभयो।
आउनुहोस्, तपाईँलाई एउटा देखाउनु छ कि एनए मिडियाको पनि यिनीहरूले त्यहाँ राखेको छ कि
तसर्थ म याश्मिन बेगम मध्यपूर्वको महिला संयोजकको हैसियतले मात्र नभई, एनसिसीको संरक्षक मात्र नभई एउटा पञ्जीकृत सदस्यको हैसियतले समेत यो कुरा म मेरो तर्फबाट हाम्रो एनसिसीको मातहतमा रही हजुरसम्म, हजुर मार्फत हाम्रो आइसिसीको हाई लेभलसम्म पुर्याउन चाहन्छु।
त्यहाँ राखिरहेको छ कि एनए मिडिया लेखेको छ कि यहाँ। तर त्यो नहुँदा क्लियर राख्छ कि किन राखेको यिनीहरूले त्यहाँ? हामी हिडन रूपमा मिडिया पार्टनर देखाउनु खोजेको जस्तो लाग्यो मलाई।
हो, मलाई आज लागेको थियो मैले आज नाम नलिकन अप्रत्यक्ष रूपमा होइन प्रत्यक्ष रूपमा नै यो कुरा मेरा कुराहरू राख्छु भनेर, तर म मात्र जलेको छैन, जलेको मनहरू धेरै हुनुहुन्छ यहाँ भनेर यसअघि पनि हाम्रा संरक्षक दाजु विमल गौतमज्यू, भाइ जोन अर्याल, यसै गरी भाइ रमेश भण्डारीले पनि मेरो अगाडि आफ्ना दुःख, आफ्ना मनका भावनाहरू पोखेर जानुभयो। र यतिमै यो सीमित नहोला, म पछि बोल्ने भाइहरूले पनि यो कुरामा जोड पक्काइदिनुहुनेछ। सर्वप्रथम साउदीमा हामी एनसिसी गठन गरेको 2007मा हाम्रो अग्रज दाजु सागर नेपाल जो कतारबाट हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा, उहाँको पहलमा, उहाँको सल्लाह सुझावमा हामीले 2007मा एउटा समिति पहिलो शुभारम्भ गरेका थियौँ।
यो राख्ने कि फाल्ने?
2007देखि 9को कार्यकालको लागि दूतावासको प्राङ्गणमा रहेर सो समयमा भन्नुपर्छ हामीले हाम्रो दाजु हामी बिर्सिनु हुँदैन, किनभने संरक्षक अग्रजहरू भनेको एउटा महत्त्वपूर्ण हाम्रो संस्थाका खम्बाहरू हुन्। पद भन्ने कुरा मैले पटक पटक भन्ने कुरा हुन्छु, पद भन्ने फेरिँदै गर्नेछन्, संस्था जीवन्त रहन्छ, यसलाई जीवन्तता मूर्त रूप दिनै रहनुपर्छ हामी पछाडि रहेर पनि। तसर्थ त्यो बेला हामीले हाम्रो दाजु गोपाल घिमिरेको अध्यक्षतामा हामीले राष्ट्रिय समन्वय परिषदको स्थापना गरेका थियौँ। उक्त कार्यकाल हामी सबै नयाँ नयाँ थियौँ, सबै जानी नजानी आफ्नो क्षमताले सकेसम्म राम्रै गर्ने प्रयासमा हामीले त्यो दुई कार्यकाल जसो तसो भन्नुपर्छ कम्प्लिट गऱ्यौँ। त्यसपछिको कार्यकाल आयो 2009देखि 11। सो अवस्थामा हामीले विशेष त हाम्रो उपाध्यक्षज्यूलाई नै मैले सम्बोधन गरेर भन्न चाहेँ, यो मतभेद, यो हामीप्रतिको आक्षेप, हामीप्रति लाग्ने आरोप, हाम्रो एनसिसीलाई पारिएको धमिलो इमेज क्लियर गर्नु जरुरी छ। तसर्थ म भन्न चाहेँ, त्यो बेला हामीले धरम केसीज्यूलाई अध्यक्ष बनाएर दोस्रो कार्यकालमा हामी प्रवेश गऱ्यौँ। त्यहाँसम्म पनि ठिकै थियो। त्यो बेलाको अधिवेशन त्यो बेला पनि हामी नयाँ नयाँ नै थियौँ, काम गर्ने सिक्ने नै अवस्थामा थियौँ। त्यो बेलाको महाधिवेशनमा हामीले हाम्रो अग्रज डाक्टर उपेन्द्र महतोलाई पनि ल्याएर त्यो बेला हाम्रो मध्यपूर्वका नरेन्द्र भाटज्यू, हाम्रो टिभी कार्कीजीहरू पनि समुपस्थितिमा दूतावासको समक्ष हामी धेरै राम्रो कार्यक्रम चलाएर महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यस पश्चात पनि हामीले साउदीमा सिक्दै जाने बुझ्दै जाने अवसरमा हामीले दाजुभाइको खोजीमा हामी अलिकति पछि पऱ्यौँ कि के भयो, हामीले दोस्रो कार्यकाल पनि धरमजीलाई विश्वास गरेर हामीले उहाँलाई दोस्रो कार्यकाल पनि दियौँ। हो, उहाँ मेरो बुवा जो अहिले हुनुहुन्न, मेरो बुवाले सधैँ भन्ने गर्नुहुन्थ्यो, नो कलेज नो नलेज, सधैँ भन्ने गर्नुहुन्थ्यो नो कलेज नो नलेज। तर उहाँमा कलेज पनि भएर र नलेज पनि भएर जुन हाम्रो कलमलाई हामीले हाम्रो ऊर्जा हाम्रो क्षमता बनाएर अगाडि सार्नुपर्ने हो, जुन पोजिटिभ वेमा लानुपर्ने हो, त्यो कलमलाई उहाँले हमेसा एउटा बम बारुद भरिएको बन्दुक जस्तो गरेर एउटाको काँधमा राखेर पछाडिबाट आफूले चलाउने काम गर्दै आइरहनु भयो। त्यो बेलासम्म पनि हामीले सह्यौँ उहाँलाई, सह्यौँ उहाँका गतिविधि। उहाँका अघि विमल दाजुले भनेर जानुभयो, उहाँका द्वन्द्व, कतिपय भङ्ग, कतिपय धम्की, कतिपय धाक। साउदीमा बसेर किम जोन बन्ने प्रयास गर्ने राम्रो होइन। साउदी जस्तो देशमा बसेर लिबियाका शासक जस्तो बन्ने हामी होइन, गद्दाफी बन्ने हाम्रो हैसियत छैन। तपाईँहरू सम्पूर्ण हाम्रो आइसिसीका अग्रजहरू, एक त तपाईँहरूलाई लाग्ला साउदी अरब कस्तो देश हो, त्यहाँका नेपालीहरू कस्तो हुनुहुन्छ होला। म यो कुरामा विश्वास दिलाउनुहुन्छ, तपाईँ युरोपियन कन्ट्रीमा रहनुभएका नेपाली दाजुभाइभन्दा हामी साउदीमा रहेका नेपाली पनि कुनै कुरामा हामी कम छैनौँ। हो, तपाईँहरू अलिअलि इङ्ग्लिस बढी बोल्नुहुन्छ होला, डलर कमाउनुहुन्छ होला, तर हामी नेपाली भाइहरू हामी आफ्नै भाषा प्रयोग गर्छौँ र पनि हामी रियालमा सन्तुष्ट छौँ। तपाईँहरूले गर्ने काम कारबाही पनि हाम्रा भाइहरू हामीहरू पक्कै पनि कमजोर छैनौँ। त्यो कुरामा म भन्न चाहेँ जोड दिएर। र यसै क्रममा उक्त धरमजीकै कार्यकालमा पनि हामीले उहाँकै हात हर्ताकर्ता हुनुहुन्थ्यो, साथ सपोर्ट गर्ने हामी जस्ता अग्रजहरू थियौँ। हामी ब्याक सपोर्टको रूपमा हामीले त्यो बेला पनि रियादमा भएको हाम्रो महाधिवेशनमा हाम्रो आदरणीय संरक्षक हुनुहुन्छ हाम्रो अध्यक्ष, मैले भन्नुपर्छ, म याश्मिन बेगम धेरै लामो समयमा डाक्टर उपेन्द्र महतो बाहेक हरेक अध्यक्षसँग काम गर्ने अवसर पाएको छु। 2009देखि हालसम्म म निरन्तर आइसिसीमै नै आबद्ध भएको छु। त्यो बेला पनि हामीले हाम्रो संस्थाको, हाम्रो एनसिसी साउदी अरबको मान साख जोगाउनलाई हामीले जीवा दाजु, हाम्रो जीवा लामिछानेज्यू र हाम्रो त्यस बेलाको कोषाध्यक्ष हुनुहुन्थ्यो रामेश्वर शाहलाई ल्याएर रियादमा पनि एउटा कार्यकाल सफल गऱ्यौँ, अधिवेशन सम्पन्न गरेका थियौँ। हो, मैले आज अलिकति डिटेलली डिपली हजुरलाई भन्नु नै पर्छ, किनभने यो कुरा बारे यहाँ कोही पनि अनभिज्ञ हुनुहुन्न। सायद हाम्रो सरहरू एम्बेसीमा आएको सरहरूलाई हालसालको गतिविधि थाहा छ, विगतको बारेमा पनि मैले स्मरण गराउन चाहेँ र पटक पटक हामीले खेपिरहेको इमेजलाई क्लियर गर्नुको लागि हाम्रो उपाध्यक्ष हाम्रो पन्तज्यू यहीँ भएको हुनाले म यो कुरा गर्न बाध्य पनि छु र मलाई कुनै पनि शब्द लुकाउनु या इन्डाइरेक्टली बोल्नु आवश्यक छ जस्तो मलाई लाग्दैन, जुन म गर्दैन पनि। र दोस्रो कार्यकाल सके पश्चात हामी 13 देखि 15 को कार्यकालमा हामी आयौँ। सो समयमा समयले गर्दा हाम्रो विधानअनुसार धरमजी कार्यकालमा आबद्ध हुने मौका उहाँबाट छुट्यो। तसर्थ उहाँले आफूको धेरै निकट रहेको, आफू उहाँको मात्रै नभएर हामी सबैको निकट हुनुहुन्थ्यो। पुरुजी यहाँ हुनुहुन्छ, हाम्रो पुरुषोत्तम दास श्रेष्ठज्यू, उहाँ एकदम वरिष्ठ व्यक्ति, अग्रज, बुद्धिमान व्यक्तित्व आफैमा हुनुहुन्छ। उहाँलाई धरमजीकै मैले अघि नै भने काँध एउटा बन्दुक पछाडिबाट हान्ने बानी उहाँको अन्तर्गत उहाँले पुरुजीलाई एनसिसी प्रेसिडेन्ट बनाउनु भयो। हो, म भन्दिनँ हाम्रो पुरुजी असक्षम हुनुहुन्थ्यो, उहाँ सक्षम व्यक्ति हो। तर उहाँ अघि हाम्रो विमल दाईले पनि भनेर गइसक्नुभयो, चलखेल बढी गर्ने एउटै व्यक्तिबाट। त्यस्तो गर्दा गर्दा नाम हाम्रो अध्यक्ष पुरुजीलाई बनाउनु भयो। सबै समितिमा आफ्नै आफ्नै प्रकारको मान्छे राखेर आफू बलियो हुन जाने गर्दा गर्दा पुरुजीले सुरुवाती दिनमा आफ्नो तर्फबाट कामहरू गर्दै जानुभयो, राम्रो राम्रो कामहरू उहाँबाट हुँदै गए। तर हामी भनेको स्वविवेक प्रयोग गर्ने मान्छे, मलाई लाग्छ समय पनि दिनुहुन्छ र बोर पनि तपाईँहरू नभइदिनु होला एकछिनको लागि। यो मिसअन्डरस्ट्यान्डिङ हामीले आज क्लियर गर्नु नै पर्छ। तसर्थ उहाँले कतिपय आफ्ना मान्छेहरूलाई ल्याएर आफ्नो टिम बनाएर यति हस्तक्षेप, यति हस्तक्षेप, जब त्यो हस्तक्षेप भूमिका पुरुजीले मन पराउनु भएन, पुरुजीलाई बहुमत भन्दै एक तिहाई दुई तिहाई के के तिहाई भन्दै उहाँले अल्पमतमा पारेर अविश्वासको प्रस्ताव ल्याएर एउटा कार्यकाल पुरा गर्न नदिएर पुरुजीलाई हाम्रो यस संस्थाबाट निकालिदिनु भयो कि। त्यो एउटा अत्यन्त दुःखद पछि त्यो सायद पुरुजीले पनि यो कुरा मनमा म केही गलत भएँ कि?
Strong enough? Yes, उसले आफ्नो आज हाम्रो यी भाइ नैहरू हुन्, हाम्रो यी समाज नै हुन् जसले त्यो बेला धरम केसीलाई सपोर्ट गरेको थियो। नारायण पासवानज्यू पनि हुनुहुन्थ्यो, हाम्रो देशजी पनि हुनुहुन्थ्यो, हाम्रो डमरजी पनि, each and every one of you were there. र तपाईँहरूले त्यो बेला बोल्नु भएको थिएन। We have already said this to कुमार पन्तजीलाई पनि, तपाईँसँग पनि पुऱ्याएको थिएँ, तर त्यो बेला सुनवाई भएन। Then मैले उसले गरेको जुन विधान रातारात परिवर्तन गरेर वेबसाइटमा हालेको त्यो पत्ता लगाएर त्यो भएर तिम्रो फर्जी मान्छे हो भनेर मैले प्रुभ गरेपछि he couldn't dare to do that. मेरो साथीहरू थिए एनसिसीमा पनि, त्यो हाम्रो साथीहरू थियो। मेरो समाज सबभन्दा साउदीमा सबभन्दा बढी मेरो पालोमा मात्र हामीले मेम्बरसिप बनाएको थियौँ। मैले 600बाट स्टार्ट गरेर 3000 प्लस गरेको थिएँ and we did it. हो, उहाँहरूको सपोर्ट, सबैजनाको सपोर्ट भएर नि मैले गर्नु सकेको थिएँ। Thank you to you all. तर जित सधैँ सत्यको हुन्छ भनेर त्यसमा हामी बिलिभ गर्छौँ। Thank you very much. And yes, त्यो जसले त्यो बेला हाम्रो धर्मशालाई के अरे साथ दिनुभएको थियो र जब सबैले थाहा भयो कि ए त्यो गलत हो भनेपछि त्यो चिजलाई सपोर्ट गरेर आजको एउटा बेग्लै एनआरएनलाई हाम्रो अध्यक्षज्यूले यहाँसम्म पुर्याइदियो। Thank you very much Narayan sir, we are proud of you. Thank you.
पक्कै पनि पुरुजीले पनि आफ्नो मनको कुरा राखेर जानुभयो। उहाँलाई कति असह्य भएको थियो उहाँको कुरा कि मलाई इन्टरप्टसम्म गर्नुभयो। ठिक छ पुरुजी, हामी आफ्नो मनका कुरा यसरी राख्नुपर्छ। र सोही अन्तर्गत फेरिबाट उहाँको चलखेल सुरु, जब उहाँको सत्ता विहीन हुनुभयो भनौँ उहाँको भाषामा, सत्ता भोगी, सत्ता बिना पावर पद बिना बस्नै नसक्ने मान्छे, क्रेजी भन्नुपर्छ मेरो वर्डमा। आज मलाई कुनै हिचकिचाहट पनि छैन, किन मैले मेरो एनसिसीलाई पहिला म एनसिसीलाई बलियो बनाएर बल्ल म मिडल इस्ट रिप्रेजेन्ट गर्छु, आफ्टर that म आइसिसी रिप्रेजेन्ट गर्छु। त्यसकारण मलाई मेरो एनसिसीको माया छ। इभन मैले एनसिसी सदस्यको काम गर्छु, एनसिसीको सल्लाह सुझावको मामलामा म हरेकसँग सहकार्य पनि गर्छु। सोही अनुसार हाम्रो पुरुजी पश्चात उहाँले हाम्रो नारायण पासवानज्यू लाई अध्यक्ष बनाउनु भयो भन्नुपर्छ। र मलाई फेरि अघि पुरुजी जस्तो हाम्रो नारायणजीले इन्टरप्ट चाहिँ गर्नुहुन्न होला सायद, उहाँले चाहिँ यसो सोच्नुभयो होला, गाह्रो नमान्नु होला, ए हेर्दा सोझो सोझो देखिन्छ, यो मधेसी भाइलाई नचाउन सकिन्छ कि क्या हो भनेर सायद उनको रङ इन्टेन्सनको कारण हाम्रो नारायण पासवानज्यूलाई क्षमा चाहेँ, हाम्रो नारायण पासवानज्यूलाई अध्यक्षको पोस्टमा लिएर आउनुभयो 15 देखि 17 कार्यकालको लागि। काम गर्दै जानुभयो। सुरु सुरुका दिन हस हस ल ल ल सहकार्य हुँदै गयो। त्यसपछि फेरि त्यो प्रवृत्ति घुम्न थाल्यो, घुम्न थाल्यो। हो, प्रत्यक्ष प्रसारणमा छौँ हामी र प्रत्यक्ष रूपमा सूक्ष्म रूपमा हामीलाई हेर्दै पनि हुनुहुन्छ र सुन्दै पनि हुनुहुन्छ उहाँले। म त्यो कुरामा पनि हिचकिचाहट मान्दिनँ। हाम्रो नारायण पासवानज्यूलाई मैले मेरो भाषामा, पारिवारिक हिसाबमा, व्यक्तिगत हिसाबमा र संस्थागत वेमा, तपाईँ त हाम्रो एनसिसीको लागि सेकेन्ड डक्टर महतो हुनुहुन्छ है अध्यक्षज्यू भन्ने मैले पटक पटक भनेको शब्द हो। हाम्रो नारायण पासवानज्यूलाई उहाँ आफैमा सक्षम, एकदम बुद्धिजीवी, संस्थाप्रति डेडिकेटेड हुनुहुन्छ उहाँ। र उहाँमा काम कारबाहीमा बाधा अवरोध यता उता उहाँले छिचल्दै पार गर्दै जसो तसो दोस्रो कार्यकालमा पनि हामीले उहाँलाई ल्याइयो। जब दोस्रो कार्यकालमा उहाँलाई ल्याइसकेपछि फेरि त्यो निद्रा, त्यो चेन, त्यो संस्थागत भोकले गर्दा लत्था लिङ्ग हावा हुरी संस्थागत आक्षेप। मलाई टाइम लिमिट आएको छ, तर मैले मेरो भागको टाइम राजुजीलाई नलिन म आग्रह गरेर मेरो कुरा म कम्प्लिट गर्न चाहन्छु उहाँको समेत टाइम जोडेर। र त्यस पश्चात हाम्रो नारायण पासवानज्यू हाम्रो अध्यक्ष भाइ, अध्यक्ष दाजुज्यू हुनुहुन्छ, उहाँ बस्नुहुन्छ यहाँभन्दा 1-2 घन्टा टाढा डिस्टेन्समा। अफिसियली काम उहाँको छ, तर यो दमाम क्षेत्र हाम्रो मुटु हो, साउदी अरबको मुटु। धेरै नेपालीहरू हामी यहीँ छौँ। हाम्रो संस्थागत गतिविधिका कामहरू धेरै यहाँ हुने गर्छन्। हरेक सङ्घ संस्थाको कार्यक्रममा उहाँहरूको उपस्थिति, हाम्रो पासवानज्यूको उपस्थिति हुने नै गर्छ। कहाँ टाढाबाट उहाँ आउनु।
हरेक कार्यक्रमको शोभा भनेर बस्नुहुन्छ, हरेक कार्यक्रममा संयोजन गर्नुहुन्छ, यो कुरामा पनि मैले धन्यवाद दिन चाहेँ। र नारायण पासवानज्यू, हजुरलाई भूतपूर्व होइन, तपाईँ हाम्रो संरक्षकको क्याटेगोरीमा प्लस हुनुभएको छ, आफूलाई भूतपूर्व नसोच्नुहोला। मैले अघि पनि भने पद केही होइन, हाम्रो संस्था जीवन्त हो, हामीले संस्थालाई मूर्त रूप दिँदै हामी अघि बढ्नेछौँ। र अहिलेको इलेक्सन कमिटी, अहिलेको महाधिवेशनको सङ्घारको कुरा गर्न चाहेँ, त्यो कुरा पनि म छुटाउनु पर्ला जस्तो मलाई लाग्दैन। हाम्रो गत 19 जुलाईमा बसेको मिटिङ, 19 जुलाई 2019मै जुलाई यस बसेको मिटिङमा हाम्रो अन्तिम बैठक थियो, हाम्रो पूर्ण कार्य समिति थियौँ हामी। त्यहाँ अब टिम समिति चयन हुने कुराहरू भयो। भाइ जोन अर्याललाई निर्वाचन कमिटीको संयोजकको हैसियतमा उहाँ चयन हुनुभएको तत्कालै उहाँ त्यो कुरा विवाद आइसकेको थियो। तर पनि तपाईँले हाम्रो उपाध्यक्षज्यू हजुरले देखिसक्नु भएको छ, तपाईँले भर्खर मात्रै पनि हाम्रो नयाँ अध्यक्ष भाइ तेज थापाको काम कुरा सुनिसक्नुभयो, उपाध्यक्षज्यू भाइ ध्रुव रिजाललाई देखिसक्नुभयो, कोषाध्यक्ष हुनुहुन्थेन, कोषाध्यक्ष सहकोषाध्यक्ष भाइको स्पिरिट देखिहाल्नुभयो, प्रवक्ताज्यू यहाँ देखिहाल्नुभयो हजुरले। हाम्रो रबिना पनि यहाँ यताउता गर्न एक्टिभ नै छ, महिला संयोजक एउटै मात्र भए तापनि, र अन्य भाइहरूको स्पिरिट पनि देखियो। र हजुरलाई लाग्दैन होला कि यहाँ कुनै गलत व्यक्तिको चयन भएको छ। पक्कै पनि मैले यो कुरा भन्छु, यही कुरालाई आधार बनाएर आइसिसीमा यति इमेल जान्छ, यति इमेल जान्छ, यति इमेल जान्छ। मलाई पनि हामी एक त हामी साउदीमा बसेका एनआरएन भन्न बित्तिकै एउटा इमेजमा तपाईँ हामी अगाडि रोमा बसेका मान्छेहरूको अनुहार आउँछ कि साउदी भनेपछि यास्मिन हो, राजु हो, नारायण पासवान, धर्मकेसी, जोनल, इभन सम्म। त्यस्तो भएपछि हाम्रो इमेज पनि बिग्रिन्छ। यसरी इमेज जाँदा कस्तो होला साउदी, कस्तो होला त्यहाँको प्रक्रिया पद्धति। तसर्थ म तपाईँलाई एकदम क्लियर हुन चाहन्छु, जुन मेल यति गयो यति गयो, भर्खरै कारबाही गरियोस् भनिन्छ, भर्खरै फिर्ता लिए भन्छ, भर्खरै यो हुन दिन्न। आज यो हाम्रो महाधिवेशन पनि हामी सम्पन्न गर्नको लागि आज भन्नुपर्छ मात्र एकजना धरम केसीजी अनुपस्थित हुनुहुन्छ र उहाँको श्रीमती उषा केसी उपस्थित हुनुहुन्छ। अदरवाइज यहाँ हाम्रो हरिदाईलाई देखिराखेको छु मैले, हाम्रो स्थानीय कर्मचारी पनि हुन्छ दूतावासको हाम्रो अग्रज दाजु, उहाँ पनि ठुलो then छ एनआरएनमा। तर यिनै नभनौँ, यही एउटा कारणले उहाँले हामीलाई एनआरएनमा उहाँले पनि हामीलाई बहिष्कार गरिसक्नुभएको थियो। तर हाम्रो व्यवहारले हामीले उहाँलाई आज यो स्टेजमा ल्याएर स्वागत गरेका छौँ। दाजु, भोलि पनि तपाईँको सहयोग हामीलाई यसरी नै चाहिन्छ भन्ने विश्वास गर्न चाहेँ। र अर्को कुरा म यहाँ हाम्रो विमल दाईले पनि आफ्नो भावनाहरू कुरा राखेर जानुभयो, उहाँ पनि हाम्रो अग्रज हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो जेद्दा भौगोलिक दूरीको हिसाबले धेरै टाढा, 1500, 1800, 2000 कति किलोमिटर टाढाबाट हाम्रो भाइ उपाध्यक्ष भाइ यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो अलकासिमको टिम जुन स्पिरिटले यहाँ मैले देखेको छु, रियादबाट जुन प्रतिनिधिहरू देखिन्छ, यो हाम्रो कार्यक्रम कुनै सांस्कृतिक कार्यक्रम होइन, कुनै मस्ती मनोरञ्जन कार्यक्रम, यो हाम्रो नितान्त अधिवेशन हो। र यति बाक्लो उपस्थिति, यति सम्पूर्ण संस्थाको प्रतिनिधित्व यो हाम्रोमा हुनुको हाम्रो कार्यक्रम सफल र भव्य भएको मैले महसुस गरेको छु। तसर्थ तपाईँ सम्पूर्णलाई न्यानो उपस्थितिको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै नै भन्नुपर्छ, ल जाँदा जाँदै मैले एउटा अर्को कुरा पनि भन्नु, धेरै कुरा जति कुरा गरे पनि कुराको मोरल यही हो। मलाई भन्नु थियो कि हामी गलत छैनौँ पन्तजी, हाम्रो इमेज तपाईँ मार्फत आइसिसीमा क्लियर होस्। र कतिजनाले भन्छ यस्तो व्यक्तिले हामीलाई यति डिस्टर्ब गर्यो, यति मानसिक तनाव दियो कि यस्तो व्यक्तिलाई त आइसिसीमा राख्नु पनि हुन्न, न आइसिसीको मान्छेलाई आनन्दले बस्न दिन्छ, न हामी एनसिसीको मान्छेलाई आनन्द। त्यो पनि म विधान संशोधन समितिमा भएको हुनाले मैले र म एउटा अर्थशास्त्रको विद्यार्थी र मैले धेरै प्रयोग गरेको शब्द लचकता, इलास्टिसिटी, मैले एउटा सुझाव दिनेछु नयाँ आइसिसीको नयाँ कार्य समितिलाई त्यो बेला कि पार्षद हामी जुन आइसिसी सदस्य भएर बसेका छौँ त्यसको सम्बन्ध भनेको एउटा सुमधुर हुनुपर्छ र उसमा लचकता हुनुपर्छ, बिग्रेकोलाई बनाउने, हराइसकेकोलाई अस्तित्वमा ल्याउने, नयाँलाई ऊर्जा दिने भन्ने कुरा हामी हुनुपर्छ, न कि सत्ताको दम्भ। त्यसकारण यो कुरा म यहीँ टुङ्ग्याउन चाहेँ। फेरि केही शब्दहरू त्रुटि भए क्षमा चाहन्छु। र जाँदा जाँदै अघि हाम्रो जनसम्पर्क भाइ अर्जुन थापाले भनेर जानुभयो, यसपालि त कुमार पन्त, मलाई हालसालै मात्र पनि विधान संशोधन समितिको संयोजक बनाएको हैसियतले उहाँको भाषालाई पनि संशोधन गर्दै परिमार्जित स्वरूप, परिमार्जित स्वरूप नहेर अन्त छेउमै छ पन्त भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। र एकचोटि फेरि पनि भन्न चाहे, मेरो साथमा तपाईँको साथ हामीले कुमारजीलाई धन्यवाद तथा बधाई दिनै चाहन्छ। धर्म सङ्कटको बेला थियो, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छो बाउको अनुहार। यस्तो अवस्थामा पनि उहाँ हाम्रो कार्यक्रमको शोभाको रूपमा आइदिनु भएको छ। 2011देखिको 13, 11देखि 13को कार्यकाल पश्चात कुनै पनि आइसिसीको मेम्बरलाई हामीले स्वागत गर्न पाएका थिएनौँ। हाम्रो कार्यक्रम हमेसा शून्य सुस्त अवस्था, कहिलेकाहीँ कार्यक्रमै नहुने हो कि जस्तो भएको थियो। यही असमञ्जस परिस्थितिको कारण र अहिले महाधिवेशनको सङ्घारमा आइसिसीमा पनि चुनावी चहल पहल धेरै हुने हुँदा सबैलाई धर्म सङ्कट रिप्लाई दिउँ भने भोट घट्ने हो कि यताको भोट घट्ला कि यताको भोट घट्ला, उहाँहरू मौन बस्नु भएको छ। त्यसका बावजुद पनि यत्रो आँट, यत्रो ऊर्जा लिएर हाम्रो पन्तजी यहाँ आउनुभएको छ। मैले यो नारालाई यहाँबाट रिपिट गर्न चाहेँ। त्यो नारा के भने कुमारजी, जस्तो तपाईँ हाम्रो मायाले यहाँ आउनुभएछ, हामी सौदीवासी नेपालीको माया साथ सहयोग हजुरमा रहनेछ। त्यसकारण फेरि एकचोटि भन्न चाहेँ, तपाईँहरूको साथसहित नजाऊ अन्त छेउमै छ पन्त।